समाज रूपान्तरणमा सामुदायिक वन उपभोक्ता समितिले पनि मुख्य भूमिका निर्वाह गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत भएको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको होप्सेकोट गाउँपालिका वडा नम्बर 3 अन्तर्गत रहेको विराट सामुदायिक वन उपभोक्ता समितिले आयोजना गरेको शैक्षिक सामग्री, प्राविधिक शिक्षा शुल्क र आरण सामग्री वितरण कार्यक्रमलाई सम्बोधन गर्ने वक्ताहरूले वन समितिले समाजमा खेलेको भूमिकाको प्रशंसा गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि एवं वडा नम्बर 3 का वडा अध्यक्ष विष्णु राणाले वन समितिले हरेक वर्ष आयोजना गर्ने यस्ता कार्यबाट समाजका धेरै व्यक्ति एवं परिवार लाभान्वित भएको बताए। आर्जन गरेको सम्पत्तिबाट समाजलाई एकीकृत गर्दै सामाजिक विकासमा कति ठूलो प्रभाव पार्न सक्छ भन्ने कुराको समेत विराट सामुदायिक वन उपभोक्ता समितिले उदाहरण प्रस्तुत गर्न सफल भएको वडा अध्यक्ष राणाको भनाइ थियो।
शैक्षिक सामग्री, प्राविधिक शिक्षा शुल्क र आरान सामग्री वितरण कार्यक्रम मिति 2081 जेठ 15 गते, विराट सामुदायिक वन उपभोक्ता समूह, होप्सीकोट 3, गुरुबारी। धन्यवाद। आजको यो कार्यक्रम शुभारम्भ भएको पनि यहाँ म जानकारी गराउँदछु।
विद्यार्थीहरूको उज्जवल भविष्य निर्माणमा सघाउ पुर्याउनुका साथै गरिब तथा विपन्न परिवारलाई समेत जीविकोपार्जनमा सहजीकरण गर्ने उद्देश्यले कार्यक्रम गरिएको वन उपभोक्ता समितिका अध्यक्ष प्रेमबहादुर कार्कीले बताए। कार्कीका अनुसार हरेक वर्ष वार्षिक कार्यक्रम नै बनाएर वन जोगाउने मात्र नभई समाजको विकासमा समेत वन समितिले विभिन्न कार्यक्रम गर्दै आएको छ।
हामीले वार्षिक कार्ययोजना अनुसार शैक्षिक स्टेसनरी लगभग 227 जना लाई शैक्षिक सामग्री स्टेसनरी लगभग 1 लाख बराबरको बजेट हामीले छुट्याएका थियौँ।
यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। जय विराट समुदाय वन। धन्यवाद दिन चाहन्छु विराट सामुदायिक वन लेखा समितिका सदस्यले राम्रो आफ्ना शब्दगुच्छद्वारा हामीलाई सबैलाई शुभकामना दिएर हामी बिचबाट बिदा हुनुभयो।
त्यही अनुसार आज सबै हामीले यो सामुदायिक वनमा
उहाँलाई धेरै धेरै धन्यवाद। फेरि मैले शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु।
सम्पन्न स्तरीकरणबाट
आज हाम्रो यो पावन अवसरमा उपस्थित हुनुभएका अभिभावक, विद्यार्थी भाइ बहिना र ती प्राविधिक शिक्षामा पढ्ने विद्यार्थी भाइ बहिना र जसले एउटा चाहिँ मजदुरको काम गरेर यो देशलाई मुहार फ्याँक्नका निमित्त हात थिच्छन्, ती भाइहरूलाई सहयोग गर्ने जुन वचनबद्धताका साथ हामी यो विराट वन तयार थियो, ती कार्यक्रममा श्री लालबहादुर मल्ल।
गरिब विपन्न छुट्याएका छौँ। गरिब विपन्नका बालबालिका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम एउटा हो र अर्को परम्परागत आरण काम गर्नेहरूको लागि त्यो आफ्नो पेसा नछोडुन् भन्नको लागि 4 जनालाई सामुदायिक वनभित्रका चाहिँ प्राविधिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि
धन्यवाद। कार्यक्रम सञ्चालक विष्णु प्रसाद रेग्मीज्यू।
जुन सालभरिको फिस लगभग 1 लाख लगभग 25,000 लाग्दो रहेछ, एकजना बराबर 25,000 लाग्दो रहेछ।
विराट सामुदायिक वनद्वारा यहाँका उपभोक्तालाई शैक्षिक सामग्री र
त्यो पनि हाम्रो गरिब विपन्नभित्र परेकालाई मात्रै हामीले चाहिँ अहिले 9 जना पर्नु भएको रहेछ।
आरामका सामग्री वितरण कार्यक्रमका सभापति महोदय,
गत वर्ष पनि पर्नु भएको थियो, अहिले उहाँ पनि अहिले पनि पाउनुहुन्छ।
यस्तै गरी यस कार्यक्रममा
उहाँ डबल पर्नुहुन्छ भने अरू चाहिँ सिङ्गल 8 जना गरेर 9 जनालाई चाहिँ हामीले 25,000को दरले लगभग 2,25,000 रुपियाँ नगद पनि आज हामीले वितरण गर्ने कार्यक्रम छ।
साक्षीको रूपमा वा नेपाल सरकारको प्रतिनिधिको रूपमा आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने होप्सीकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विष्णु राणाज्यू
र यो कार्यक्रम हाम्रो त्यो कोर्स चाहिँ 3 वर्षै हुँदो रहेछ।
र यस कार्यक्रमलाई सफल पार्नुमा उपस्थित हुने अन्य अतिथि, विशेष अतिथि, अतिथिगणहरू र उपस्थित सम्पूर्ण विराट सामुदायिक वनका।
अब हामीले वनले भ्याएसम्म 3 वर्ष चाहिँ 25,000का दरले दिएर आफ्नो त्यो विद्यालय आफ्नो त्यो उत्रिनु हुनु गरून् भन्ने हाम्रो उद्देश्य छ।
कार्यक्रममा करिब 1 लाख मूल्य बराबरको शैक्षिक स्टेसनरी सामग्री 227 जना बालबालिकालाई हस्तान्तरण गरिएको थियो। कार्यक्रममा होप्सेकोट प्राविधिक शिक्षालयमा अध्ययनरत गरिब तथा विपन्न 10 जना छात्र छात्राको लागि 25,000का दरले 2,50,000 रुपियाँ छात्रवृत्ति समेत प्रदान गरिएको थियो। उनीहरूलाई हरेक वर्ष नै छात्रवृत्ति प्रदान गर्ने योजना रहेको समिति अध्यक्ष कार्कीले बताए। त्यस्तै सोही कार्यक्रममा परम्परागत आरण व्यवसाय सञ्चालन गर्दै आइरहेकाहरूको व्यावसायिक निरन्तरता होस् भन्ने उद्देश्यले 4 जनालाई आरण सामग्री समेत वितरण गरिएको थियो। वन उपभोक्ता समितिका सचिव ईश्वरी प्रसाद रेग्मीले सहजीकरण गरेको कार्यक्रममा समाजका अग्रणी व्यक्तित्व, विभिन्न समितिका सदस्यहरू एवं स्थानीय उपभोक्ता र विद्यार्थीहरूको समेत उपस्थिति रहेको थियो।
नमस्कार, मेरो नाम विष्णु राणा, होप्सीकोट गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। यो वन र यो वडासँग स्थानीय सरकार भनौँ अहिले समन्वयात्मक भूमिका निर्वाह गर्दै अगाडि काम गरिराखेको छ। यो बजेट, वार्षिक बजेट बनाउने सिलसिलामा वनबाट पनि हामीलाई चाहिँ निमन्त्रणा गर्नुहुन्छ योजना बनाउने क्रममा, र त्यसपछि हामीहरूले चाहिँ जनप्रतिनिधि लगायत यहाँ हामीहरू वनको चाहिँ सम्पूर्ण चाहिँ पदाधिकारीहरू बस्नुपर्ने बसेर र छलफल गर्नुपर्ने नीतिगत रूपमा बृहत रूपमा चाहिँ छलफल गरेर वडाले अब वार्षिक रूपमा चाहिँ कस्ता कस्ता कुन कुन ठाउँमा चाहिँ बजेटहरू विनियोजन गरेर कार्ययोजनाहरू सम्पन्न गर्ने, त्यसको साथसाथै वनबाट पनि चाहिँ कुन कुन ठाउँमा चाहिँ योजना बनाउने भन्ने विषयमा हामीहरूले एक आपसमा समन्वय गरेर बृहत रूपमा चाहिँ छलफल गर्छौँ। सो अनुसार चाहिँ कार्यक्रमहरू योजना सम्पन्न गर्दै जान्छौँ र प्रत्येक वर्ष यसरी नै गइरहेको हुन्छ। र काम गर्ने सिलसिलामा, अनुगमन गर्ने सिलसिलामा हामीहरू वनको तर्फबाट पनि गर्नुहुन्छ र हामी जनप्रतिनिधिको तर्फबाट पनि हामीले अनुगमन गरेर काम पारदर्शी भएको नभएको त्यसलाई चाहिँ मूल्याङ्कन चाहिँ गर्छौँ, हेर्छौँ। र यदि चाहिँ अपारदर्शी रूपमा चाहिँ त्यस्तो कामहरू भएको रहेछ भने त्यसलाई चाहिँ के कस्तो तरिकाले के गर्नुपर्छ त्यो नीतिगत रूपमा चाहिँ कारबाही अगाडि बढाइन्छ र राम्रो काम भएकोलाई हामीले अनुगमन गरेर त्यसलाई सिफारिस गर्ने काम गरिन्छ। आउँदो दिनहरूमा पनि हामीले यसरी नै सल्लाह गरेर गर्ने अगाडि प्रतिबद्धता चाहिँ गर्दै र भनौँ माथिबाट चाहिँ आएको नीति निर्देशन पनि सोही अनुरूप आएको छ। वनमा पनि एउटा विधान बनेको छ। अब जनप्रतिनिधिहरूलाई समन्वय गरेर चाहिँ कार्ययोजना बनाउनुपर्छ भन्ने र भनौँ हामीलाई पनि जनप्रतिनिधिहरूलाई पनि तालिम भएको छ। त्यस अनुसार चाहिँ काम अगाडि बढिरहेको छ र अहिलेसम्म राम्रो वनको र हामी वडाको स्थानीय सरकार भनौँ जनप्रतिनिधिहरूको राम्रो चाहिँ समन्वयको साथ काम अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि काम विकासमा पनि राम्रो चाहिँ अब देखिएको छ।
समुदायमा पुर्याउने छ। घरमा पालेका कुखुरा लैजाने, यसको लागि बच्ने उपाय, यसबाट बचाउने उपाय खोर बलियो बनाउने घरको है, वनको त होइन। सुगा, पन्छीमा छ सुगा। खेतीबाली लगाएका मकै, बोडी, अन्य अरहर बाली, गहुँ खाएर निमास पार्ने। यसलाई भगाउनको लागि माइक बजाएर, टिन बजाएर भगाउने। समूह नम्बर 2 बाट हामीले यति नै लिएका छौँ। अब मिलेको।
ईश्वरी प्रसाद रेग्मी, म यस विराट सामुदायिक वनको सचिव र म यो 11औँ वार्षिक साधारण सभा तथा अधिवेशनबाट यो वन क्षेत्रमा म प्रवेश गरेँ। यहाँ आइसकेपछि मैले आफ्नो पदीय दायित्व जिम्मेवारी अनुसार मैले आफ्नो जिम्मेवारीलाई सम्हालेको छु राम्रोसँग भन्ने मलाई लाग्छ। र हामीले गत साल जुन निर्माण गरेका योजनाहरू ती योजनालाई कार्यान्वयनमा मैले राम्रोसँग लगेँ र त्यसलाई नेपाल सरकारका ऐन कानुन नियम र यो वन सम्बन्धी कानुनसँग नबाजिने गरी गरेको जस्तो मैले अनुभूत गरेको छु। र यसपटक पनि हामीले केही योजनाहरू अगाडि सारेका छौँ र योजनाहरू अगाडि सारिरहँदा यो विराट सामुदायिक वनले जुन घाटगतिमा राखेका काठहरू छन् त्यही नै बिक्री वितरण गर्नुपर्ने हुन्छ। त्यो बिक्री वितरण नगरिकन हामीले योजनाहरू अगाडि बढाउन सकिँदैन। र अहिले भर्खरै मात्रै हामीले नेपाल सरकारको डिभिजन वन कार्यालय, गण्डकी प्रदेश सरकारको वन मन्त्रालय अन्तर्गतबाट अनुमति प्राप्त भएअनुसार अहिले हामीले यो बिक्री वितरणलाई सूचना प्राप्त गरेका छौँ र यसबाट रकमहरू प्राप्त भएछन् भने हामीले कबुल गरेका, हामीले साधारण सभामा पारित गरेका योजनाहरूलाई अगाडि सार्छौँ। अहिले सरसर्ती हामीले 5-7 वटा योजनाहरू अगाडि सारेका छौँ। गरिब तथा विपन्न वर्गका बालबालिकालाई शिक्षासँग जोड्ने, कम्प्युटर शिक्षासँग जोड्ने र मसँग जस्तै साना 1 कक्षादेखि 5 कक्षासम्म पढ्ने भाइ बहिनीहरूलाई स्टेसनरी, किताब, कापी कलम दिने र अहिले भर्खरै आज पनि हामीले एउटा वन्यजन्तु चोरी सिकारी नियन्त्रण गर्ने कार्यक्रम, जसले गर्दा वनमा डढेलो लगाउन जाने, डढेलो लगाउने र त्यहाँ भएका पशु जनावरहरूलाई घरमा ल्याउने, पाल्ने विविध किसिमका जुन क्रियाकलाप छन् त्यसलाई सचेतना अभियानको रूपमा लैजानलाई त्यो कामहरू अघि सारिएको छ। र अहिले सामाजिकतर्फ हामीले 3टा खानेपानीहरूलाई अघि सारिएको छ। तपाईँकै यही हाम्रो सामुदायिक वनकै अगाडिपट्टि रहेको एउटा गोलघर देख्नु भएको छ, त्यो गोलघरको निर्माण भएको छ र हाम्रो वन भित्र जुन ब्लकहरू छन् त्यो ब्लकहरूलाई चिनाउने एउटा चिनारी बोर्डको रूपमा काम गरिएको छ। र बेला मौकामा जुन अपत्यारी रूपमा थाहा नपाइकन जुन डढेलो लाग्छ त्यहाँ जाँदाखेरि सवारी साधनहरू जानको लागि हामीले पहुँच मार्गहरू निर्माण गरिरहेको छ र त्यसमा ह्युम पाइपहरू राखेर अब सहज ढङ्गले सवारी साधनहरू, फायर फाइटिङका गाडीहरू जानको लागि पनि हामीले त्यो निर्माण गरिएको छ। र अन्य आन्तरिक व्यवस्थापनको लागि हामी सुशासन कसरी स्थापित गर्न सकिन्छ भन्नेमा नै हामी अगाडि छौँ। यहाँ विभिन्न सोच प्रकारका विभिन्न राजनीतिक विचारहरू राखेर हिँड्ने व्यक्तित्वहरू हुनुहुन्छ। तथापि पनि यो सामुदायिक वनमा अहिलेसम्म त्यस्तो कुनै यो तेरो यो मेरो नभनिकन एउटा सामाजिक चिन्तन बोकेर हिँड्नु भएको छ। र भर्खरै हामीले एउटा के कार्यक्रम सम्पन्न गरेका छौँ भने यो गण्डकी प्रदेशको जलस्रोत तथा ऊर्जा विभागबाट हामीलाई रु 10 लाख रुपियाँ विनियोजित भएको थियो, जसले यहाँ रहेको एउटा पहिले हामी आउनुभन्दा पहिलेदेखि नै त्यो पोखरीहरू थियो, त्यो पोखरी निर्माणमा रु 10 लाख रुपियाँ विनियोजन भएको थियो र त्यसको पोखरी खनेर अब त्यहाँका चराचुरुङ्गीहरूलाई, त्यहाँका जीवजन्तुहरूलाई र कहिलेकाहीँ हुने घटनाक्रमहरू जस्तै डढेलो छ त्यसलाई नियन्त्रण गर्नका निमित्त हामीले एउटा पोखरी खन्ने काम पनि सम्पन्न गरिएको छ। र समग्रमा यहाँको सामाजिक विकासमा यो विराट सामुदायिक वनले शिक्षा, सामाजिक विकास, खानेपानी, स्वास्थ्यमा पनि यसले काम गर्छ। दीर्घरोगी भएका चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनी जो रोगीहरू हुनुहुन्छ उनीहरूलाई पनि यसले एउटा पैसा दिन्छ। सुत्केरी दिदीबहिनीहरूलाई पनि यसले चाहिँ सुत्केरी सेवाको लागि एउटा पोषण तत्त्व खाने भनेर यसले पनि यो पैसा पनि वितरण गर्ने गर्छ। सामाजिक सुरक्षाको कार्यक्रम जस्तै यसले कार्यक्रम गर्छ। र अन्य त अब खासै त्यस्तो गर्न सकिएको छैन होला। अब यसलाई गर्दै सबैसँग हातेमालो गर्दै अगाडि बढाउने योजना छ।
मेरो नाम प्रेमबहादुर कार्की, यो विराट सामुदायिक वनको अध्यक्ष, दोस्रो अवधि। र हामीले यो विराट सामुदायिक वनमा धेरै किसिमको सामाजिक विकासका कामहरू पनि गरेका छौँ, वनका काम पनि गरेका छौँ। वनको काममा एउटा अहिले हालै यो माटीखानी पोखरी चाहिँ निर्माण गरेर तयार भइसकेको छ। गण्डकी प्रदेश सिँचाइ मन्त्रालय अन्तर्गतको एउटा बजेट थियो, त्यो बजेटबाट हामीले तयार गरिसकेका छौँ। र हामीले एउटा ग्रिन पार्क निर्माणको लागि डिभिजन वन कार्यालयबाट स्वीकृति गराइसकेका छौँ र त्यो ग्रिन पार्कलाई यो वर्ष, यो आर्थिक वर्षमा हामीले लगभग 19 लाख रुपियाँ चाहिँ निर्माण गर्नको लागि चाहिँ कार्ययोजनामा चाहिँ छुट्याएका थियौँ। र अहिले हाम्रो काठहरू चाहिँ बिक्री नभएको हुनाले, रकम अभाव भएको हुनाले यो आर्थिक वर्षमा बन्छ बन्दैन थाहा छैन, काठहरू बिक्री भएको छैन। टेन्डर भर्खरै हामीले सूचना वैशाख 21 गते सूचना प्रकाशित गरेका छौँ। यो सौर्य राष्ट्रिय दैनिक सौर्य काठमाडौँ पत्रिकामा चाहिँ सूचना गरेका छौँ। अब टेन्डरहरू पऱ्यो भने हाम्रा यी कामहरू पनि बन्नेछन्। जस्तै सामाजिक काममा बाटो पिच गर्ने, यो पूर्वी टोलमा हामीले एउटा बाटो पिच गर्नको लागि गाउँपालिकासम्म सहभागिता गरेर हामीले लगभग 7 लाख रुपियाँ हामीले त्यहीँ विनियोजन गरेका छौँ। पैसा भयो भने त्यो पिच पनि हुन्छ। र अन्य खानेपानी तिनवटा सानसाना खानेपानी योजनामा पनि हामीले रकम विनियोजन गरेका छौँ। त्यो कामहरू अहिले इस्टिमेट भइरहेको छ, काम पनि भइरहेको छ, त्यो पनि सम्पन्न हुन्छ। अहिले भर्खरै हालै हामीले यस सामुदायिक वन कम्पाउन्डभित्र एउटा गोलघर निर्माण गरेर सम्पन्न गरिरहेका छौँ। यही सामुन्ने छ र यस्तै यस्तै भइरहेको छ। यो वर्ष कटान मुछानको लागि चाहिँ हाम्रो जम्मा 21वटा बुटा मात्रै ढलेको रहेछ। ढलापडा मात्रै पाउने, सुक्खा खडा नपाउने भएको हुँदा त्यो 21वटा रुख पनि काटिन्छ कि काटिन्न त्यो पनि थाहा छैन। यो वर्ष चाहिँ कटान होला जस्तो पनि छैन, अब समय पनि गइसक्यो। र सुक्खा खडा काट्नको लागि गण्डकी प्रदेशले नियमावली चाहिँ बनाएन, कानुन चाहिँ बनायो। नियमावली नबनाएको हुँदा हाम्रो कार्ययोजना पनि बन्न सकेन। नियमावली बनेपछि कार्ययोजना बन्दो रहेछ, कार्ययोजना नबनेसम्म सुक्खा खडा काट्न नपाइँदो रहेछ। त्यस कारणले पनि यो वर्ष पछाडि पऱ्यौँ। अब यो नियमावली गण्डकी प्रदेशले बनाउँछ कि बनाउँदैन अब त्यस्तै छ। एउटा सरकार अब ढलिसक्यो, अब यो सरकार कहिलेसम्म बस्छ र कहिले बनाउँछ अन्डोल छ। सरकारको अन्डोलको कारणले पनि हाम्रा कामहरूमा धेरै बाधा परिरहेको छ। नियमावली बनाउन सकेन अघिल्लो सरकारले पनि, अब अहिले बनेकोले पनि त्यतापट्टि ध्यान दिनुहुन्छ कि हुँदैन। नदिनु भयो भने हाम्रो कटान मुछान 1-2 वर्ष नै रोकिने हो कि के हो त्यो पनि थाहा छैन। र अरू कामहरू हाम्रो चाहिँ भइरहेको छ। आउने अब यो वर्षको कार्ययोजना त अब भइरहेछ हाम्रो हो। अब 81-82 को लागि हाम्रो यो आर्थिक वर्ष सिद्धिएपछि फेरि हामीले वार्षिक कार्ययोजना बनाउँछौँ, साधारण सभा गराउँछौँ, वार्षिक कार्ययोजना बनाउँछौँ। त्यो वार्षिक कार्ययोजनामा उपभोक्ताबाट आएका सामाजिक कामहरूमा के के कामहरू आउँछ त्यसमा चाहिँ हामी चाहिँ लगानी गर्छौँ। वनमा के गर्नुपर्छ गर्छौँ। यो वर्ष पनि हामीले झाडी सरसफाइ चाहिँ वनमा गरियो र आउने वर्षमा पनि अब झाडी सरसफाइ गरियो। पहुँच मार्ग निर्माणमा चाहिँ हामीले हेम पाइपहरू हालेर हामीले प्रत्येक ब्लकमा पहुँच मार्ग मा चाहिँ ब्लक हालेर हामी सबै ब्लकमा चाहिँ घुम्न सक्छौँ। इमर्जेन्सी पर्दा जस्तै आगो वनमा लाग्यो भनेर खबर आयो भने कुन ब्लकमा लाग्यो त भनेर हामी त्यही ब्लकमा गाडी साधन मोटरसाइकल लिएर त्यही ब्लकबाट चाहिँ हामी गएर अग्नि नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ हामीले बनाइरहेका छौँ। अब आउने वर्षमा त्यो ब्लकमा बिचबिचमा केही त्यो पुराना ठुटाहरू खाल्टाहरू छ, त्यो पनि हामीले डिभिजन वन कार्यालयसँग अनुमति लिएर त्यो ठुटाहरू हटाउने, खाल्टाहरू पुर्ने काम चाहिँ यो वर्ष चाहिँ हामीले अब गर्छौँ। त्यो नगरेसम्म अग्नि नियन्त्रण गर्नको लागि निकै गाह्रो हुँदो रहेछ। अब गाडी आउँछ, आगो लाग्यो भने अब दमकल आउँछ, डिभिजन कार्यालयबाट टिम आउँछ नियन्त्रण गर्नको लागि, बाटै हुँदैन। अब बाटो नभएपछि त्यो ठाउँमा कसरी गएर अग्नि नियन्त्रण गर्ने भन्नका खातिर हामीले पहुँच मार्ग चाहिँ बनाउनै पर्दो रहेछ। हामीले हेम पाइप हालिसक्यौँ। यो वर्ष आउने वर्षमा चाहिँ हामीले त्यो पहुँच मार्ग एकदम सफा तरिकाले राखियो भने अग्नि नियन्त्रण सजिलैसित हुन्छ, भइरहेको हुन्छ। यो वर्ष हाम्रो वनमा त्यति धेरै आगो लागेन गत वर्षहरू जस्तोमा, जस्तो अन्य अहिले नेपालभरि नै धेरैभन्दा धेरै आगो लाग्यो, तर हाम्रो यो वनमा हाम्रा वन हेरालुहरू 3 जना 24 घन्टा चाहिँ खट्नुहुन्छ। हाम्रा समितिका मान्छेहरू पनि अति चनाखो रहेर खटेर अग्नि नियन्त्रण चाहिँ हामीले गऱ्यौँ। हाम्रो वनमा त्यति धेरै आगो लागेको भन्न चाहिँ मिल्दैन, लागेको छैन, अहिलेसम्म बचाएका छौँ। अब आउने दिनमा के हुन्छ, सायद आज मौसमले पनि साथ दियो, यत्रो खडेरी परेको थियो, खडेरीमा त बचाइयो भने अब त आज त झन् पानी पनि परेको छ। यो पानी परेको हुँदा पनि अब हामीले यो वर्ष अग्नि नियन्त्रण राम्रैसित हुन्छ, आगो लाग्न दिन्नौँ कि हामीलाई मौसमले पनि साथ दियो। आज हाम्रो अग्नि नियन्त्रणमा हामी रात दिन समिति र वन हेरालुहरू खटेर बचाएकै छौँ।
नमस्कार, जिल्ला वन कार्यालय नवलपुरका प्रमुख हुनुहुन्छ बसन्त केशव अधिकारी।
नमस्कार, बसन्त केशव अधिकारी, डिभिजनल वन अधिकृत, घर पोखरा। यहाँ आएको 4 महिना भयो।
अब खास वन समूह र वन कार्यालय बीच चाहिँ त्यो तारतम्यता देखिँदैन, हुँदैन भन्ने एउटा प्रचलन सुनिन्छ गाउँघरमा। तपाईँ आइसकेपछि यो जिल्लामा चाहिँ त्यो तारतम्यता देख्नुभएको छ कि छैन, के छ?
एकदमै राम्रो छ, नङ र मासुको जस्तो सम्बन्ध छ। म यो जिल्लामा आएपछि धेरै मलाई लाग्छ धेरै सामुदायिक वन उपभोक्ता समूहमा म पुगेको छु, उहाँहरूको सामुदायिक वन व्यवस्थापन हेरेको छु र यो विराट सामुदायिक वनमा म पटक पटक आइरहेको छु। अस्ति भर्खर उहाँले वन्यजन्तु चोरी सिकारी सम्बन्धी 3 दिने तालिमै राख्नुभएको थियो उहाँहरूले। त्यो तालिममा पनि म आएर प्रशिक्षण दिएको थिएँ र उहाँको सामुदायिक वनमा अहिले फेरि एउटा सिँचाइबाट एउटा पोखरी पनि परिरहेको रहेछ र त्यो पोखरी पनि निर्माण गरेको हामीले भर्खर देख्यौँ। यो वन्यजन्तुलाई चाहिँ नै पानी खानको लागि वन्यजन्तु मैत्री पोखरी चाहिँ त्यहाँ निर्माण भइरहेछ र यो सामुदायिक वनको मलाई लाग्छ 251 घरधुरी र
258,
658।
658, 658 घर।
658 घरधुरीले व्यवस्थापन गरेका छन्। धेरै कुरा यो समूहको चाहिने संस्थागत अवस्था, लेखाको अवस्था, गरिबी न्यूनीकरणका कार्यक्रमहरू यो समूहका राम्रा छन्।
अब समूहगत हिसाबले त्यो राम्रा पाटाहरू देखिए। ठ्याक्कै डिभिजन वन कार्यालय भन्ने बित्तिकै काठ लैजान ओर्न रोक्ने ठाउँ हो भन्ने एक किसिमको धारणा जनतामा त्यो छाप देखिन्छ।
कन्ट्रोल
के हो डिभिजन वन कार्यालयले गर्ने के हो, सामुदायिक वनले गर्ने चाहिँ के हो, वन समितिले गर्ने के हो, यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस्।
डिभिजन वन कार्य समूहलाई त एउटा कार्ययोजना बनाएर समूहको एउटा विधान हुन्छ, कार्ययोजना हुन्छ। त्यो समूहले कार्ययोजना बमोजिम काम गर्ने हो। कार्ययोजना बमोजिम काम गर्यो कि गरेन भनेर अनुगमन गर्ने काम डिभिजन वन कार्यालयको हो। उहाँहरूले कार्ययोजना बमोजिम काम गर्नु भएन भने उहाँ कारवाहीको भागीदार हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूले पनि अब यतिका जनता 658 भन्नु होइन, घरधुरीको चाहिँ चित्त बुझाउनुपर्छ समितिले पनि। त्यो हिसाबले उहाँहरूले सकभर पारदर्शी हिसाबले काम गर्नको लागि काम गरिरहनु भएको छ। त्यही गर्नुभयो गर्नु भएन भनेर हामी नियमित अनुगमन गर्छौँ। हाम्रो काम काठ कन्ट्रोल गर्न भन्दा पनि उहाँहरूले कार्ययोजना बमोजिम काम गर्नुभयो कि गर्नु भएन भनेर निरीक्षण गर्ने, रेखदेख गर्ने, उहाँलाई सुझाव दिने हो।
त्यो त हुन्छ। अब एउटा थोरै विवाद बढी सुनिने गरेको बाटोघाटो निर्माणहरू हुनु अवस्था आयो भने रुख काट्नु पर्यो भने त्यसको लागि एउटा रुख काट्न 12-15 ठाउँबाट सिफारिस लिएर आउनुपर्छ भन्ने त्यो सुनिन्छ।
एकदम
यहाँनिर खास के नमिलेको हो, के भएको हो?
यसो उहाँहरूले अग्निरेखा निर्माण गर्नलाई पहिले नै कार्ययोजनामा लेखिया हुनुपर्छ कहाँबाट अग्निरेखा निर्माण गर्ने भन्ने कुरा र अग्निरेखा निर्माण गर्दा कतिवटा रुख पर्छन् भन्ने कुरा त्यो लेख्नु पर्यो। र अर्को जङ्गलभित्रबाट चाहिने अरू चाहिने बाटो लैजानको लागि फेरि उहाँहरूले आइई गर्नुपर्छ। आइई पास भएपछि मात्र कति रुख हटाउने थाहा हुन्छ अनि त्यसले वातावरणीय प्रभाव कति पर्छ त्यसको आधारमा मात्रै हामीले चाहिने जङ्गलको बिचबाट बाटो बनाउन दिन्छौँ। सामुदायिक वनले अग्निरेखा बनाउने हो भने उहाँले कार्ययोजना लेखेका हुनुहुन्छ होइन, र स्थानीय तहले होइन अर्को ठुलै बाटो निर्माण गर्नको लागि फेरि आइए नगरिकन त्यो पास नगरिकन हामीले बाटो निर्माण गर्न दिँदैन। त्यसो गर्ने भने त तराईमा जहाँ पनि जङ्गलकै बाटोबाट जङ्गलकै क्षेत्रबाट बाटो लाने चाहिने तराईमा लगायत पहाडमा पनि खोज्छन् क्या स्थानीय तहले, सकभर जङ्गलै युज गर्छन्, कसैले निजी जग्गाबाट लान खोज्दैनन्।
अब यो सामुदायिक वनको आफ्नो उत्पादन अथवा आफ्नो आय समाजमा जसरी वितरण भइरहेको छ, विभिन्न कामहरूमा लगानी भइरहेको छ, त्यो अर्थपरक देख्नु भएको छ? तपाईँ एउटा अब नियमन गर्ने निकायमा पनि हुनुहुन्छ, त्यसको प्रमुख पनि हुनुहुन्छ। केही फल्टहरू छन् कि, केही गर्न नहुने ठाउँमा पनि लगानी गरिरहेको अवस्था छ कि, अथवा लगानी जुन किसिमको देखिनुपर्ने त्यो किसिमको देखिएन कि भएन कि, केही पाउनु भएको छ?
होइन, यसो सामुदायिक वनले त अब प्रत्येक वर्ष आफ्नो चाहिँ त्यो वर्ष के के काममा पैसा लगानी गर्ने भनेर एउटा कार्ययोजना उहाँहरूले बनाउनुहुन्छ। कार्ययोजना पास गरेपछि अनि त्यही अनुसार काम गर्ने उहाँहरूले होइन। अब यति त्यो कार्ययोजनाभन्दा पनि दायाँ बायाँ गर्नुभयो भने फेरि हामीले नै त्यो निरीक्षण गरेर रोक्छौँ नै होइन। नत्र अहिले सामुदायिक वनकै पैसाबाट धेरै राम्रा काम भएको छन्। वास्तवमा तराईमा त तराईको सामुदायिक वनको अब अझ हिजोका दिनमा वैज्ञानिक वन जुन कार्यान्वयन थियो त्योबाट आम्दानी धेरै हुने, काठ धेरै निस्कने हुँदा उहाँहरूले यहाँका विकास निर्माणका काम धेरै मलाई लाग्छ स्थानीय तहले नगर्ने काम सामुदायिक वन उपभोक्ता समूहले चाहिँ काम गरिरहेछन्। र अब आम्दानीको चाहिने पहिला सङ्घीय ऐनमा त 25% वन विकासमा अनि 35% गरिबी न्यूनीकरणमा र 35 पूर्वाधार यताउतामा खर्च गर्ने भन्ने थियो भने अहिले प्रदेश ऐन हाम्रो आइसकेको छ। प्रदेश वन ऐनले चाहिने 40% वन विकासमै खर्च गर्ने भन्ने प्रावधान छ र बाँकी रहेको 30% चाहिँ नै गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यमशीलतामा खर्च गर्ने र बाँकी रहेको रकममा 10% कार्यालय सञ्चालन अनि 10% कार्यालय सञ्चालनपछि बाँकी रहेको रकम सामाजिक विकास र पूर्वाधारको काम गर्न पाउने उहाँहरूको आफ्नै अधिकार भनेर दिएको छ र उहाँहरूले धेरै जसो त्यही विषयको आधारमा रहेर गरेको पाइएको छ। धेरै जसो
अब महिला सशक्तिकरण या अन्य अन्य सवालमा बजेट त वर्षेनी छुट्टिन्छ, तर इम्प्याक्ट भनेको त्यसको परिणाम चाहिँ अर्थपरक त्यो देखिँदैन समाजमा हेर्ने हो भने, त्यो ट्रेनिङ लिएकाहरू त्यो काम गरेको देखिँदैन। तपाईँहरूको अनुगमन गर्ने निकाय तपाईँहरूले अनुगमन गर्दै गर्दा यो काम भएको छ कि छैन, काम लागेको छ कि छैन भने यो विषय चाहिँ नि अनुगमन गर्नुहुन्छ गर्नुहुन्न?
होइन, हामीले अनुगमन त गर्छौँ, तर के भने यो मेन चाहिँ उहाँहरूकै अनुगमन समिति हुन्छ समूहकै, उहाँहरूले गर्नुहुन्छ। तर हामीले देखिएका चाहिने कुराहरूलाई हामीले सुझाव दिन्छौँ, बेलामा सुझाव दिन्छौँ। यो तालिम लिएर खोइ त इम्प्याक्ट, तालिम लिएपछि त्यो एउटा उद्यमशीलता जानु पर्यो भनेर हामीले भनेका छौँ। त ठाउँ ठाउँमा चाहिने अब टपरी उद्योग गराउनु भएको छ, ठाउँ ठाउँमा यो चाहिने झोलाहरू थाक्कलबाट झोलाहरू बुनिरहनु भएको छ, ठाउँ ठाउँमा चाहिने उहाँहरूले चाहिने तालिम लिएर चाहिने जैविक मलहरू उत्पादन गरिरहनु भएको छ समूहले। मैले त सबै तराईका सामुदायिक वन सबैले चाहिँ जैविक मल यदि उत्पादन गर्ने हो भने यता डढेलो लाग्न पनि त्यो मेटेरियल चाहिने मलमा परिणत हुन्थ्यो, डढेलो पनि कम लाग्थ्यो र यता कृषि उत्पादनमा पनि ठुलो टेवा पुग्थ्यो। अहिले खालि हामी केमिकल मलहरू हालिदिरहेको छौँ उत्पादन बढाउनको लागि। प्रत्येक वर्ष चाहिँ त्यो केमिकल मल भने डब्ल्याउँदै लानुपर्ने अवस्था छ। त्यो यता माटो पनि क्षयीकरण हुने, यता उत्पादन बढाउनको लागि मल हाल्ने, माटो पनि बिग्रिने हुँदा हामीले यो जैविक मललाई अब प्रयोग गऱ्यौँ भने हामी त यो त सचेतनामूलक कार्यक्रमै दिइरहेछौँ। मलाई लाग्छ भोलिको दिनमा उहाँहरूले चाहिने यस्ता जैविक मल उत्पादन गर्ने तालिम लिएर गर्नुभयो भने मलाई लाग्छ त्यो यता व्यवहारमा नि भयो अनि यता वास्तवमा खेती उत्पादन पनि बढ्ने र आफ्नो आम्दानीको स्रोत पनि बढ्ने देख्छु म।
हुन्छ, अन्त्यमा केही आफ्ना सुझावहरू केही राख्न चाहनुहुन्छ?
होइन, ठिकै छ। सामुदायिक वनको अहिलेसम्म अब तराईमा अब काठ प्रशस्त हुने समूहमा त खासै विवाद छैन। मेन छैन अब यहीँ पनि आउँदा यसो हेर्दाखेरि यस विराट सामुदायिक वनले काटेका काठहरू गत सालको पनि यहाँ काठ दाउरा अझै चाहिने बाँकी रहेको देख्दा किन चाहिने मैले बाँकी रहिरहेछ भनेको छु, तर उहाँहरूले सूचना निकाल्नु भएको छ। जहाँसम्म लाग्छ यो काठ जाला, ठिकै छ, यो राम्रोसँग यो काठहरू सबै गयो भने समूहको आम्दानी पनि बढ्छ र यहाँको विकास पनि हुन्छ भन्ने मैले सोचेँ।
हुन्छ, अब काठको प्रसङ्ग आइहाल्यो, अन्त्यमा एउटा के पनि सोध्नु मन लाग्यो, कुहिएर गएका धेरै छन्, कुहिएर गइसकेका छन्, ठेक्का लाग्नको लागि विभिन्न प्रक्रिया अपनाउन झन्झटिलो मान्ने व्यक्तिहरूले यहाँनिर अब तपाईँहरू त एउटा सम्बन्धित निकायको प्रमुख नै तपाईँ हुनुहुन्छ भने केही बनाउन मिल्दैन, सहजता थप्न मिल्दैन?
होइन, यो त अब छ एकदम म आएको दिनदेखि नै यसमा म लागिरहेको छु। एउटा त अब यो सामुदायिकको भन्ने हो भने त खासै अब यो काठ चाहिँ गत साल काटिया काठ अब यो साल जाला भन्नु पऱ्यो र गएन भने पनि उपभोक्तालाई चाहिँ उहाँहरूले आफ्नो एकदम स्वतन्त्र अधिकार हुन्छ सामुदायिक वन उपभोक्ता समूहले। उहाँले चाहिँ अहिले रेट महँगो भयो भने रेट घटाएर पनि बेच्न सक्नुहुन्छ। आन्तरिक बाहिर बेच्न त राजस्वभन्दा बढाएर मात्रै बेच्नुपर्छ, राजस्वभन्दा त कम रेटमा चाहिँ उहाँहरूले बेच्न पाउनुहुन्न। र यो काठको हैसियत गइसक्यो भने उहाँहरूले आन्तरिक खपत त मूल्य घटाएर पनि बेच्न सक्नुहुन्छ। त्यो हिसाबले जहाँसम्म लाग्छ खपत हुन्छ। नभए छिमेकी समूह कुनैले काठ दाउरा पुग्दैन भने पनि उहाँहरूले सूचना निकालेर छिमेकी समूहलाई भनेर सूचना निकालेर पनि दिन सक्नुहुन्छ।
हस्, धन्यवाद यो समय दिनुभयो।
हस् हस्।